नाच्दा नाच्दा तल नाच्दा तल गुलमुल।
चिया खान जाने केटा? नमस्ते सम्पूर्णमा, हजुरहरूलाई एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म है फेरि मट्टी खाना भन्छ कि अब मट्टी खान भन्छ होइन, जेसुकै भनौँ मट्टी खान नै भन्छ कि होइन। त्यहाँ चाहिँ हामी चाहिँ आज पिकनिक जाँदैछौँ है। हामी चाहिँ NSMO Japanese language and training सेन्टरबाट चाहिँ हाम्रो चाहिँ आज त्यहाँ पिकनिक रहेको छ। हामी चाहिँ अब विद्यार्थीहरूसँग चाहिँ यहाँ चाहिँ पिकनिक जाँदैछौँ है। तपाईँहरूले चाहिँ अब यो पिकनिकको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र स्किप पनि नगर्नुहोस् है त। अनि अन्तिमसम्म हेरेर चाहिँ कस्तो लाग्छ तपाईँलाई भिडियोहरू प्रतिक्रिया दिनु होला है। Okay, let's go. यहाँ चाहिँ केटाहरूको सामानहरू हाल्ने काम भइरहेको छ। के छ पिकनिक आज?
पिकनिक आज पिकनिक सेन्सै ए मजा, रमाइलो रमाइलो रमाइलो।
कस्तो लागिरहेको छ त नि? मजा लागिरहेछ, रमाइलो। आज पिकनिकमा के के गर्ने विचार छ?
पिकनिकमा घैँटो फुटाउने, नाच्ने, गाउने, रमाइलो गर्ने सेन्सै हो।
रमाइलो गर्ने।
त्यही होला बस्ने माथि।
यो पिकनिक चाहिँ आज NSMO Japanese language and training सेन्टरले चाहिँ आयोजना गरेको हुँदाखेरि हामीले चाहिँ बसमा पनि यो ब्यानर टाँस्न गइरहेका छौँ।
मिलन सर खै
यहाँ चाहिँ हाम्रो नम्रता मिस हुनुहुन्छ, उता फर्किनुपर्छ।
एकछिन मिलन सेन्सेलाई बोलाउनु त।
विद्यार्थीहरूलाई के के अब निर्देशन अब के गाइड गर्दै होला सायद।
मिलन सेन्सै यहाँ आउनु। यसलाई अब भएन, गाडीको
हाम्रो यहाँ चाहिँ फेरि मिलन सर हुनुहुन्छ। हेलो।
प्रोग्राममा छ भनेर राखौँ, यत्रो भन्ने अब छोपिने भयो कि वहीँ गएर गर्ने। बसमा अब चाहिँ के न के गर्छ क्या, यसो कता भइरहेको
अनि यहाँ चाहिँ हाम्रो नवीनजी भइसिन्छ। नवीनजीले अब यहाँ के के कुराहरू सिकाउँदै हुनुहुन्छ।
माथि हालिदिने
एकदमै अनुभवी मान्छे। ऊ पनि पहिला यही NSMO नै विद्यार्थी हुनुहुन्छ। उहाँको चाहिँ अहिले भिसा एप्लाई भइरहेको छ है। उहाँ चाहिँ अहिले JFT pass, Japanese ल्याङ्ग्वेजको लेभल एउटा ल्याङ्ग्वेज लेभलको चाहिँ पास भइसक्नु भएको छ र भिसा पनि एप्लाई भइसकेको छ।
है। समात्नु
एकदम अनुभवी मान्छे हुनुहुन्छ उहाँ चाहिँ। ब्यानर चाहिँ एकदम ठुलो भएको कारणले गर्दा अब यो बसमा चाहिँ यस्तो देखेछ है अवस्था है। ब्यानरको चाहिँ खास अगाडि टाँस्नु पर्ने हो कि अरे, अब अगाडि चाहिँ अब यो ब्यानर पनि ठुलो भएको कारणले गर्दा है अब अलिक नमिल्ने भएको भएर बसको चाहिँ पछाडि राखिएको छ र यो बसभन्दा पनि ठुलो भएको हुनाले चाहिँ अलिकति कुच्चिए जस्तो भएछ है ब्यानर पनि।
त्यति भएपछि पुग्दैन कि
र ठिकै छ। अब यो कम्पनीको नाम मतलब अब अफिसको नाम चाहिँ आयो के अरे NSMO भनेर।
माथि हाल्नु हो।
ठिकै छ। हाम्रो यतापट्टि यसो आइसिनु हुनुहुन्छ। ल नानीहरू, सुदीपजी के गर्दै?
अहिले हामी अब मट्टीखान पिकनिक जाँदैछौँ के अरे होइन। अब यहाँबाट अब बल्ल बसमा चढिएछ, सायद अब चाँडै नै गएर चाँडै नै अब पुगेर अब रमाइलो गर्नुपर्छ।
बस हिँड्यो? अनि त्यो हातमा चाहिँ के हो त नि अहिले नै खाइदिएको?
चिप्स यसो एपिटाइजर
एपिटाइजर हो? फेरि उहाँ गएपछि फेरि के हुन्छ नखाइला नि फेरि।
खाजा बन्दै लाग्छ होला त केही समय,
त्यसको लागि
त्यसको लागि यसो एपिटाइजर
ओके भनेपछि उहाँ गएर चाहिँ हामी मस्ती गर्नेछौँ।
एकदम रमाइलो गर्नुपर्छ।
ओके है।
ओके।
ल यहाँ फेरि हाम्रो चाहिँ त अब ग्यास है चेन्ज गर्नुपर्ने भएको छ। ग्यास चाहिँ सिद्धिएको हुनाले है पकाउनुभन्दा अगाडि नै सिद्धिएको छ। अहिले चाहिँ हामी एक्सचेन्ज गर्नेवाला छौँ। छँदैछ। हामी चाहिँ फाइनल्ली ल यो चाहिँ हामी चाहिँ फाइनली चाहिँ कहाँ आइपुग्यौँ रे? मट्टीखानमा। कति समय लाग्यो हामीलाई मट्टीखान आइपुग्न? 1 घन्टा लाग्यो है लगभग। बाटो चाहिँ निकै कठिन है, के भनिदिएको थियो बाटो छ नि त यहाँ बाटोहरू यहाँ चाहिँ। चाहिँ ल बसबाट झरेर सामान ओसार्ने काम भइरहेको छ। ल गामबाटे कुदा है सबैलाई, ल गामबाटे कुदा ल सामान चाहिँ झिक्नुहोस्। अब के के बाँकी छ हाम्रो सामानमा? लगभग सिद्धि भइहाल्छ। जानु जानु। यहाँ सब्जी काट्ने काम भइरहेको छ। अहिलेको हालको लागि चाहिँ प्याज काटिरहेको छ। यहाँ चाहिँ चियाको लागि दुध उमाल्ने काम भइरहेको छ भने अब त्यहाँ चाहिँ रोस्टको लागि चिकन चाहिँ म्यारिनेट गर्ने काम हुन गइरहेको छ।
होला है। के हो यो? ऊ त्यसमा उस निकाल त। अमिलो हाल्ने, अमिलो नि हाल्ने हो। मिट मसला अनि उस छ। त्यो आइस हो।
कि बिरुवालाई होइन, कलर देखाउने कलर हो।
कलर हो यो खुर्सानी जस्तो है।
होइन रोक्नु, अमिलो हाल्नु।
हेर्नु ल।
त्यसमा बरु आलु कस्तो हल्लिएको छ यो।
अनि गाइस मट्ठी खान चाहिँ है हाम्रो यो पोखरा भ्यालीबाट चाहिँ लगभग 1.5 घन्टाको दुरीमा रहेको छ है। र आधा बाटो चाहिँ यसमा चाहिँ पिच छ भने आधा बाटो चाहिँ फुल्ली अब कच्ची छ र पुरै ठाडै उकालो छ है। अनि हामी चाहिँ अब यस्तै लगभग 1.5 घन्टामै चाहिँ हामी यहाँ आइपुगेका छौँ। अनि यहाँ चाहिँ आएर हेर्दाखेरि ल हेर्नुहोस् भ्यूहरू त चाहिँ तपाईँहरूले अघि नै देखिसक्नुभयो होइन कस्तो छ भन्ने विषयमा।
माथि जाने पाइन्छ। खै यिनीहरूले त यति लिएर आउँछ यार, अनि 600 रुपियाँ भन्ने त फेरि यति पायो।
अनि यहाँ चाहिँ अब अलिकति पिकनिक स्पोट चाहिँ यही नै हो है। हेर्नु त पिकनिक स्पोट चाहिँ यही नै हो। यसमा चाहिँ अलिकति पानीको चाहिँ व्यवस्था, पानीको चाहिँ अब सुविधा अलि छैन यहाँ चाहिँ होइन।
होइन, हामी फेरि यताबाट आएको,
यहाँ चाहिँ अब समितिबाटै अब पानी चाहिँ हामीले अब केही अब रकम तिरेपछि चाहिँ पानीको चाहिँ व्यवस्था चाहिँ गरिदिनेछ है।
तपाईँले कुन साइड हो?
यो पनि हामीले पानीको व्यवस्था गर्न लागेको। अनि यहाँ चाहिँ अब यो टोयलेट पनि अलिकति पर नै छ, टाढै छ
भाँडा बाँड्ने मान्छे 1500 भन्छ अरे।
हो।
लाइन पनि चाहियो भने दाइकोबाट लानु मिल्छ अरे बत्ती के।
लाइन त नचाहिने चाहिएको खण्डमा भनौँला बरु है।
दिउँसो म हुन्न सर, फेरि है अरूले जोड्न जान्दैन।
हो
चाहिन्छ भने भनिराख्नु, म जोडेर
भाँडामा चाहिँ म एकचोटि म सोधेर आउँछु है, यहीँ बस्दै गर्नु है।
लाइनको 500 लाग्छ। यहाँ फेरि सफा गर्नुपर्छ, किन भन्दा तपाईँहरू छोडेर जानुहुन्छ नि, पुरा डिट्टो क्लिन गर्नुपर्छ, डेली क्लिनिङ हुन्छ क्या, यत्तिकै छोडेर त भएन नि त। फेरि 500 दिनुपर्छ क्या लाइन र अनि सफा गर्ने हामी गरिदिन्छौँ।
अनि त्यो 1500 नि हो?
भाँच हो नि, 1500 भन्दा त पाइन्न सर, 1500 सस्तो हो, भाँच हो नि।
बेलुकासँगै बस्नुहुन्छ?
हजुर तपाईँहरू
बेलुकासँगै बस्नुहुन्छ?
एकछिन
मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि। बिहानी तिमी भइदिएकी दुखी दिन छ मनाउनै।
अलि लामो छ।
चुडिएला बाजाका तार तर मनका मेरा सालो सालो तिमी सुन्छौ भने बजिरहन्छ रे।
आउँछ मलाई, आउँछ नि हामीलाई।
तिम्रो र मेरो भेट भयो संजोगले भन्छौ कि यति नै तिम्रै लागि लेख्नु।
ल भयो, आऊ काट्न। हाम्रो नेस्मोको चाहिँ अब सर मिस अनि के भन्छ अरे समीक्षा म्याडम भइसक्नु भयो होइन। समीक्षा म्याडम लगायत एकदम एक्टिभ हुनुहुन्छ है यो खाना पकाउनमा, डाइनिङ गर्नमा। र सँगसँगै हाम्रो विद्यार्थीहरू पनि एकदम एक्टिभ भइसिन्छ।
निभाउनु।
माया लाउनु केही छैन तिमीलाई राख्यो
सोल्टी राजा हाँस्दै अझ।
ओहो सोल्टी राजा, सोल्टी राजा, ओहो सोल्टी राजा, नमस्कार ल, नमस्कार ल, पाल्नुहोस्।
ओ शाही टुकड़ा उसके जैसी न कोई नाज़नीन, शाही जोड़ा पहन के।
आई जो बन ठन के वही तो मेरी स्वीट हार्ट है।
निस्पोनो पिकनिक देश सोरेखरा।
भयो के बरु नेपालीमै भन।
नेपालीमा पनि लाइन आएन कि ल है। सबैजनालाई नमस्कार।
हजुर मासिँदै भन।
पहिलो पटक माइकमा बोल्दैछु,
यो त गाउँको बाजेहरूले बोले जस्तै भयो।
सास फेर्नै गाह्रो भयो।
यहाँ हिरोले चाहिँ ठट्टा मजाक गरिरहेको छ र हिरोइनीहरू चाहिँ हाँसिरहेछ।
र सबैजना यहाँनिर उपस्थित हुनुहोस्। अब ब्रेकफास्ट रेडी हुँदैछ, सबैजना आउनुहोस्। 6 बजिसक्यो।
गाउँको बाजे जस्तो रे। घाँस हाल त केटा हो, घाँस हाल। ल प्रकाश, प्रकाश, ल प्रकाश लिनु
स्टाइलमा खाइदिनु पर्छ।
तिमीले।
मैले मिठो हुन्छ के नि खाएँ।
है तपाईँ ओइसी तोत्तेमो ओइसी ओइसी देश ने। ल साथीहरू, यहाँ चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट रेडी भइसकेको छ। हाम्रो यहाँ चाहिँ सुजन सरले चाहिँ खाइसक्नु भएको छ। कस्तो छ?
एकदम मिठो छ।
मिठो छ? मिठो भन्नु पऱ्यो कि के हो?
एकदम मिठो छ।
मिठै छ है। अनि हाम्रो चाहिँ यता हुनुहुन्छ मबिन सेन्से सान सोल्टी राजा। कस्तो छ?
चाखेको छैन कस्तो हो कस्तो।
हो र त्यसै म एकछिन चाख्छु। म चाहिँ सुरुमा चाहिँ चियाबाट सुरु गर्छु है त।
ल सरले चाहिँ ल कस्तो छ सर?
चिया सेलाइ भइसकेको छ होइन, अदुवाको चाहिँ फ्लेभर दामी आइरहेछ।
ल
सँगसँगै यहाँ चाहिँ अब ब्रेड चाहिँ जाम हालेको होइन, यो पनि म ट्राई गर्छु है त। यता देखाउनु त।
ल ओइसी
मिठो छ, तर ब्रेड चाहिँ अलिक साह्रो छ कि, अलिकति धेरै दिनको भएछ कि।
हो।
अब खान्छ त्यो।
ल लोन पजाउनु पजाउनु।
ल हेर्नुहोस्, पिकनिक स्पोटदेखि लिएर पानी चाहिँ यत्तिको पर छ हाम्रो। ल हेर्नु त यहाँ पानीको व्यवस्था असुविधा भएर यस्तो छैन।
पानी असुविधा भएर
पिकनिक स्पोट वहाँ माथि छ, पानी यहाँ छ, यहाँबाट अब बोकेर लानुपर्छ। त्यही माथि अब यो भाँडा माझ्ने मान्छे चाहिँ नपाएर दिमाग खराब भयो। अब हामी चाहिँ भाँडा माझ्ने मान्छे खोज्न जाँदैछौँ,
जाँदैछ, अब कहाँ भेटिन्छ अब?
कहाँ भेटिन्छ होइन। ल अलिकति असुविधा नै हुन्छ ठाउँ चाहिँ।
हामी रौसियान जाँदैछौँ रे।
रौसी खान होइन हौ,
ए म त्यस्तो सुने त के
अफिसबाट आउने अन्त रौसी खान हुन्छ।
ए भाँडा मान्ने मान्छे हो त।
केही भन्नु भने भन्नुहोस्।
म सन्चै छु, तपाईँहरू सन्चै होला?
सन्चै छ। आज चाहिँ हाम्रो बाख्राको हालखबर के छ?
अँ यार घाँस चिसो काटेर यार छ्या
आज आशिष अनि हेमन्त टक्क यो कडुस होइन, कडुसको खाँदैन होइन, खान्छ किन खाने हो?
खान्न यार, खान्न क्या हाम्रो बाख्रा त।
हो र मात्तेको बाख्रा रहेछ काँटे।
अँ यो लालीगुराँस हो नि, यो लालीगुराँस जस्तै हो।
कुन? ए लालीगुराँस हो, लालीगुराँस हो यो।
लालीगुराँस हो,
लाली गुराँस हो यो।
ऊ त्यहाँ कोपिला पनि हाल्यो है लालीगुराँसको,
फुल्नलाई कोपिला हालेको छ।
लालीगुराँस हो यो।
सिजन आउनु लाग्यो नि त्यसको।
सालुइडाँडा, के अरे रामकोट, साँधी, ढुङ्गाडे, करिडाँडा, एकोट स्कुल, मटिखान चौका, मटिखान, पोलिफोन डाँडा भन्छ त्यसलाई, भेउटार भन्छ त्यसलाई। पहिला के अरे लाकुरीबुट आल भन्थ्यो, अहिले रिसोर्ट भन्छ।
ऊ त्यो राजाको दरबार भनेको त्यो हो।
आरुखोडका।
अर्को त राजाको दरबार अहिले कस्तो बिग्रिएको छ कि?
महँगो छैन। रामदेव 5 किलोमिटर त मऱ्यो, गाउँ रक्सी हुन्थ्यो। अन्न कमाई रक्सी बनाईलाई 1000 रुपियाँको जरिवाना, 6 महिना कैद भन्ने। घोडा पुछार घोडामा चढेर हिँड्ने मान्छे, घोडा चढेन पुछार हिँड्ने मान्छे पनि दयामा शाह हो। धनमारी शाहको हो। म पुरै ठुलो मेडिकल जियोसो हिँडेको पनि यी हिमाल सबै हाम्रो तेन्जी शेर्पाले चढ्यो हिमाल चुचुरो भन्छन्, तेन्जी शेर्पा कुन हिमाल चढ्छ थाहा छैन। म यो दुध पोखरी सब पोखरी गाउँ खोला गाउँको लेक बेङस्थल, हामी फेतालमा माछा खान्थ्यौँ, बेङस्थल रूपाको तालको माछा खान्थ्यौँ, कोत्रे खोला।
त्यताको भन्दा नि यताको भन्नु न, यताको यो मन्दिरको भए यो के अरे यो यो राजाको दरबार त अहिले केही पनि छैन।
जामगढी स्कुल छन् होला नि परिवार।
तपाईँ यहीँको मान्छे नि जानु भएन
दिनदिनै भयो जान्थेँ।
भने अलिकति केही हामीभन्दा बढी ज्ञान छ होला नि भन्ने कुरो, केही त थाहा छ होला नि भन्ने कुरो।
त्यो गल्यामको भिर भन्छन् नि, गल्याममा कसरी बाटो लगायो नि, गल्यामको मान्छेको के अरे 75 804 तनहुँबाट बिगारेको यहाँ जाजिरा हुँदै यता त्यही र त्यो यता के भन्छ मुस्ताङ चोक भन्छ के चोक भन्ने त्यो चिनिन बुढो भएपछि यस्तो।
भयो भयो दाइ,
यो यसलाई हेल्पस भन्छ।
भयो भयो, बुझियो।
काली देखियो होला
उफ्रिने कि दाइ उफ्रिने, राम्रो उफ्रिने, धेरैजना नउफ्रिने फेरि जग्गा नसला।
मसित मनको साइनो जोडी छौ कोसित। हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको। हो यो जमाना।
पल्ला दुबईले सानो निन्द्रामा बिजायो तिम्रै रूपैले।
हो त्यसले हो त, डाँडो पनि युज गर्नु न। हो त्यसरी डाँडो युज गर्नु त हो त्यहाँभित्र। अठाउनु पर्दैन कि, डाँडो युज गरेर तल नखसोस् भनेको मैले। हो त्यसो गर्नु भित्र, हो त्यसरी हाल्नु, हो त्यसरी भित्र हाल्नु अनि टार्नु टार्नु भनेको। हो अब यसमा राख्नु है।
राख्छु तिमीलाई यो दिलको माझमा गाल बान्दी तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
खै आएन अनि देउता मानेन नि के हो, फगाउनु पर्छ के हो? मन्त्र हान्नुपर्छ होला।
हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गालबन्दी। बोलाउन खोजेको आफ्नै ठानेर, गालबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
यता हेर, यता हेर न, यता हेर। हजुर।
फर्की तिमी आएनौ, वेदनामा सुइता परे, फर्की तिमी
गीत मेरो अमर होस्, यो प्रीत हाम्रो।
समाजको केटीहरू कृपया यतातिर आइदिनु होला, सँगै नृत्य प्रस्तुत गर्नु चाँडोभन्दा चाँडो।
कता यता आउने हो? कता आउने कता? एउटामा
भिडियो हो, खानु खानु भिडियो हो।
हजुर पनि खाइसक्यो सर।
मेरो सर हाई हुन्छ है अहिले नाच्दा त्यहाँ ढल्यो भने।
यतातिर लाखानु।
ओ सुदीपजी, तपाईँ क्यामेरा मात्र बोकेर हिँड्ने, फोटो कहिले नखिच्ने? खोइ खिच्न त भनिसकेको छु मैले होइन, नखिच्ने गाडी। यता हाम्रो यहाँ के भन्छ अरे, उता मिसहरूको पनि खिच्दिनु अरे सिङ्गल सिङ्गल, बुझ्नुभयो नि? एकदम राम्रो देखाएर।
ल ल ल, यता हेर।
जाऊँ ल, जाऊँ फेरि उता शीतलतिर जाऊँ त।
रोयल पोल भाँडो हो कि हो?
रोयल पोल भाँडो। त्यही भएर बिहान भएको
मलाई पनि त्यस्तै लाग्छ।
लास्टै भन्ने क्या राखेको सर, यहीँ हामी जाँदा जाँदैछ।
हो, भनिन्छ।
लास्टै भन्ने होइन।
कस्तो चिया भन्ने मासु पनि पऱ्यो कि यहाँ त। तपाईँ नखाने सर?
म खान, म मेरो घाँटी छ क्या। कहाँ हुन्छ झन्।
त्यो पुरन्दाना सुरन्दाना भयो पर्दैन।
किन नपर्ने हो?
हुँदैन, म पनि पर्दैन भनेको त यत्रो हालेर आउनु त, हामी उता जस्तो जाउँ।
जाउँ शीतलमा जाउँ।
ल गाइज, खानेकुरा आइसक्यो है।
अब खानेकुरा लिएर शीतल।
अघि भर्खर अब त्यो चना अन्डा सन्डा के के खाएको, फेरि पनि अब यो कहाँनिर राख्ने होला यो भ्याइयो मादा यसका। ल ओ खावर नि साई झन् झन् गएर थपेर खानु त।
जति छ थपेर खायो है। सबजनाले होइन थपेर खायो भने चाहिँ।
यहीँ बस्ने हामी शीतलमा।
उहाँ जाने कि?
अझै उता होइन?
उहाँ थियो नि उहाँ।
उतै।
यहाँ पनि।
यहाँ त फेरि यो मन्दिर छ कि।
खाँदैछ नि त यहाँ त।
थाहा चाहिँ केटा पिलो आउला है।
उहाँ थानमा त अलि नबस्नु।
अँ।
भर्खर त्यो चनाको र उसले अझै सकिएन। अब यो खाएपछि फेरि के हुने पेटमा?
आज खानै आएको फेरि अब के अन्त शीतल भएको त आरामसँग बसेर खानुहुन्थ्यो फेरि घाम भएर नि के झारेर नि।
त मर्छु कि त मार्छु।
यसो बोकुनी हुने गाई बोको स्वार उकाएर के हो यो? प्राउन छ, आलुदम छ, चिकन रोस्ट छ। सुरु त चिकन रोस्टबाट गर्छु।
म चाहिँ अनि यसो समातेर हेरेर बस्छु।
ल कस्तो छ यो चाहिँ?
दामी छ, मिठो छ।
दामी छ, मिठो छ।
भन्ने त्यही होला नि त्यो त।
भनिदिनु त्यही हो। ओहो, कति धेरै मासु हो।
खानु न।
वाह, कति धेरै मासु सरको।
यसमा त नुनै आएन भन्दै थियो कि केटीकेटीहरूले।
खाइसु।
के खाने हो खोइ, कता खाम के खाम भइसक्यो।
उइसी नै मिठो छ है।
ठिक छ।
ल हजुरले नि खानु नि त।
मिठो छ ओइसी।
खानु खानु।
मिठो होला एकदम
मिठो छ? खोइ लाउनु त्यो के?
सशस्त्र प्रहरी बलद्वारा 1 लाखसम्मको जरिवाना हुन सक्छ।
सबै हालिदिएछु। ल
त्यो पछाडि फोहोर छ है।
सर्टको त्यो भएर लिएर जाने।
सबजना उठेर नआउनु।
त्यहाँ के छ त?
ल जाऊँ गेम खेल्नु जाऊँ, भएन खाएर दिनभरि खाने हो क्या हो? ल जाऊँ दिनभरि खाने हो क्या हो नि? जाऊँ गेम खेल्नु जाऊँ के? गेम खेल्ने भनिरहेको छ।
कसलाई थाहा छ भातमा पानी कति हुन्छ हेर्न आउनु। ल कम हाल्यो कि धेरै हाल्यो त्यो उस भएन।
ल जाऊँ गेम खेल्नु जाऊँ। हामीले त सुरुमा घिउ हालेर हालिदियो के अरे भातमा।
हामीले पहिला घिउ हालेर भुट्यौँ चामललाई, अनि पानी हालेको, तर पानी कति हुन्छ भन्ने कुरो हो क्या त्यहाँ। एकचोटि यसो हेर्नुपर्ने कुरो।
रौसी खाएर लडे जस्तै भएपछि।
पिकनिक यत्तिकै नभए त खाएको मजै आउँदैन। मिलन सुन्से तपाईँलाई आलु किन हेटो यस्तो?
होइन टमाटर आउँछ नि।
ल हाल्छु हाल्छु हाल्छु, आधा हाल्नु आधा हाल्नु।
बिचमा हालिदिउँ है।
आज हाल्नु आज हाल्नु
बल्ल भयो नि त पुरा इन्डियन करी, बल्ल भयो नि त इन्डियन करी।
ल भयो।
जापानिज करी त गुलियो हुन्छ क्या, मिठै हुन्न।
जापानिज करी हुँदैछ अब यहाँ।
एकछिन छोपिदिउँ है, हेरेर यसरी राखेर।
ल हेर नि त, यो हो नि त फ्लेभर।
ए कडा।
ल एकछिन छोपिदिउँ होला। कति हुन्छ हेर्ने।
मलाई थाहा छैन।
को निस्क्यो? दुईजना निस्क्यो।
दुईजना निस्क्यो होइन?
अँ
अब चाहिँ हाम्रो नेक्स्ट गेम स्टार्ट हुन्छ।
ल म्युजिकल गेमको चाहिँ विनर सुशीलजी, अनि सेकेन्ड तपाईँको नाम के भयो?
को को पार्टिसिपेट हुनुहुन्छ? अबको चाहिँ बेलुन फुटाइ हो है।
हिमाल।
हिमाल है, हजुरको दिपेश है, थर्ड उहाँ चाहिँ सेकेन्ड हुनुहुन्छ।
को को पार्टिसिपेट हुनुहुन्छ?
ल ठिकै छ।
बेलुन फुटाइ खुट्टामा बेलुन बान्ने अनि हात चलाउन पाइएन, धक्का दिन पाइएन, बेलुन फुटाउनेहरूको एउटा मात्र घन्टो छ फेरि। होइन, सुरुमा फुटाउनु भयो भने चाहिँ उहाँ नै विनर हुनुभयो है। है ल है।
घर चाहिँ के हाल्ने नि?
दाबिलो ल्याउनु, दाबिलो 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 ल्याउनु, दाबिलो।
म पनि सर, तपाईँ चाहिँ खेल्ने कि नखेल्ने त? तपाईँ खेल्नु, तपाईँले डाँडोमा लिएर जानु न, डाँडोमा। मुखमा डाडु मुखमा चाहिँ डाडु च्याप्नु होइन?
डाडु च्यापेर भाग्नु।
धेरै छ गुच्चा।
डाडु ल्याउनु त?
डाडु च्याप्नु त तपाईँले?
डाडु च्यापेर भाग्नु।
चाहिँ घैँटो फुटेको भएर चाहिँ गेम इन भयो र यसको विनर रहनु फेरि पनि धलेन्द्र
दुईटा प्राइज, फर्स्ट प्राइज।
ल हो।
फर्स्टलाई त धन्यवाद मात्रै होला नि। के छ र त्यहाँ?
खै, मायाको चिनो।
खाली हो कि भित्र ल। आयो आयो। बाङ्गे
भिरतिर है, भिरतिर।
भिड छ, भिड।
भिड छ है, भिड। भिड छ है, भिड, भिड, भिड।
यही।
उता उता उता।
निशाना सही ठाउँमा।
खतरा निशाना, खतरा।
तपाईँ भएकै ठाउँ हो नि त्यो।
हल्का थोरै आउनु।
यो तर्केर।
चिठी र पत्र म कति कोरु तिम्रो मन बुझाउन। चिठी र पत्र म कति कोरु तिम्रो मन बुझाउन। नझर आँसु छुट्टीमा आउँछु तिमीलाई भेट्न। दिल साहिली तिमी आकाशको जुन जस्तो।
मोनाजी विनर। ल, आफ्नो बल आफैले फुटायो।
गोजी भातलाई ससुराली लिएको क्या?
ल।
म
लौरी माथि उचालेर ल ल ल।
ल।
काँधमा बोकेर। यता आयो।
ए।
आयो आयो, सिधै सिधै। घैँटो नै छ। ढल्यो ढल्यो है, घैँटो ढल्यो। ढल्यो, घैँटो ढल्यो।
थोरै होइन, सिधै फुटेको। अब हान्यो।
घैँटो ढल्यो।
ल है, ल है, ल ल ल, हान्यो।
त्यस्तो गर्न पाइन्न, त्यस्तो गर्न पाइन्न, हान्न पाइन्न। ल हान्यो।
हान्नु हो कि हान्नु हो कि?
त्यो मास्क लाउनु त आउट भयो यार, त्यो मास्क लगाएर झ्याल्नु।
फर्स्ट भयो, यो फर्स्ट भयो, फर्स्ट भयो कि भयो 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 ल।
चम्चै मङ्गियो। यतिले हो क्या? कटिसक्यो तिमी अगाडि।
अब काम छैन, फर्स्ट भइसक्यो।
बिस्तारै बिस्तारै, hold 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 hold. Good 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 good.
ओए ल ल, फर्स्ट भइदिएर।
ल है, ल है, ल है, ल है। ल ल ल, ओहो।
जत्रो जत्रो मान्छे त्यत्रै चम्चा गाँठे। ओ my गास।
है, यसरी नै हो।
यसरी भयो नि, भयो त, मिस भयो।
बिस्तारै आऊ, केही छैन, सेकेन्ड हुन्छ, बिस्तारै आऊ क्या, सेकेन्ड हुन्छ, स्लो
Second, third.
फेरि आउनु पायो, फेरि आउनु पायो,
फेरि आउनु पाइयो सन्जु दाइ, भाग्दै आउनु, सन्जु दाइ भाग्दै आउनु, विराट दाइ छिटो आउनु।
फेरि आउनु पायो। विराट दाइ स्पिड बढाउनु, 200 स्पिडमा। 5 गियर हान्दैन, दुई गियरमा हान्नु, दुई गियरमा।
ला।
बिस्तारै बिस्तारै, hold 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 hold. Good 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 good.
ओए ल ल, 5 भइदिएर।
भोलि सेन्सेहरूले यही भात खाने हो, यही भात दिने हो।
हामीले
मासु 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 लु।
पेट दुखाउनु होला फेरि सेन्सेहरू।
फ्रिजमा राख्ने हो नि, त्यो तलपट्टि दोकानमा छ, किन नदिने?
भयो।
लौ लौ, झोल भेज, यो भेज यो।
नाइ, त्यो त ताउलीमा किरा छ होला।
ओए के भनेको?
हुँदैन, किन हुन्छ र?
त्यस्तै भनिदिया हो मैले।
मजाक गरेको नि।
ए चम्चा त उठाउनु।
ओइ भयो
भयो।
होइन कि तरकारी तरकारी हाल्नु।
है, भात त प्लास्टिक प्याक गरेर लाने पनि हो। हो, यस्तो घिउ हालेको
त्यो नहाल्नु, त्यो नहाल्नु।
मासु मात्रै खाने होला नि है।
ल सरले मासु मात्रै हाल्ने अरे है त। ल ल ल, मासु हाल्दै हुन्छ सरले। ल है सर, कस्तो छ?
सहायक चाहिँ छैन के अरे?
हो, मैले पकाएको है। ल हाल्नु ल।
मिठै हुन्छ।
रोस्ट
त दिनु पऱ्यो नि त हल्का होइन?
हो, रोस्ट त दिनुपर्छ। ल ल।
विङ्स चाहिँ हान्छु म।
कति चल्छ तपाईँकोतिर? होइन होला नि।
भात त कस्तो पुलो जस्तो भयो है।
ठिक भएछ नि त, हामीले भएन भन्थ्यौँ होइन, पुलाउ भएछ, बिना गाजर बिना उसको।
ल साथीहरू, अब चाहिँ हाम्रो चाहिँ पिकनिकको अन्तिम अन्तिम पनि आइसक्यो है। हामीले चाहिँ खाना पनि खाइसक्यौँ र हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरले चाहिँ हाम्रो भिडियो होइन पिकनिकको भिडियो चाहिँ यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको चाहिँ पिकनिक चाहिँ आयोजना भयो, आयोजना चाहिँ अब होइन बुद्ध चोकमा रहेको, पोखरा बुद्ध चोकमा रहेको जापानिज ल्याङ्ग्वेज ट्रेनिङ सेन्टर एनएसएमओद्वारा गरिएको थियो है। बेसरी रमाइलो भयो, तपाईँले चाहिँ हेरिसक्नुभयो होला अब के के भएको थियो भनेर पिकनिकमा होइन। अब त्यस्तै अब खानपिन नै भयो होइन, रमाइलो भयो, नाचगान भयो, त्यसै गरी अब गेमहरू पनि भएको थियो है। ल साथीहरू, यति भन्दै चाहिँ मेरो अब आजको भिडियो चाहिँ यहीँनिर टुङ्गाउँछु है त। ओके, बाई, टेक केयर। अनि लाइक, सब्सक्राइब अनि सेयर चाहिँ गर्न चाहिँ नबिर्सिनु है त।